साय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल वैशाख महिना 12 गते प्रदोष व्रत रहेको छ र यसै गरी शक सम्वत 1946 र नेपाल सम्वत 1147 र नेपाल सम्वत 1145 र यसै गरी 2025 अप्रेल महिनाको 25 तारिक रहेको छ भनेदेखि भोलि उत्तरायण वसन्त ऋतु शुक्रबार वैशाख कृष्ण पक्ष शुक्रबारको दिन पर्यो। तिथिमा तपाईको द्वादशी तिथि र त्यसपछि त्रयोदशी तिथि, नक्षत्रमा पूर्व भाद्र नक्षत्र र भोलि करणमा तौलिया र चन्द्रमा मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। दिनमान घडी 13 घडी 2 पला। सूर्योदयको समय बिहान 5:52, सूर्यास्तको समय बेलुका 6:34। आनन्द योगमा धजी योग परेको छ भने भोलि विशेष प्रदोष व्रत पञ्चक पनि परेको देखिन्छ भने यस्तो परिवेश परिस्थितिमा मैले भोलिको राशिफल लिएर उपस्थित भइसकेको छु। कई राशिलाई भोलि प्रदोष व्रतमा भगवान शिवको कृपा आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ, ठुलो एउटा सफलता प्राप्ति हुँदैछ र जस्ताको तस्तै यो भिडियो हजुरहरूको माझमा राख्न उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र सबभन्दा पहिला मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूलाई लामो दूरीको यात्रा अलिकति घातक हुन सक्छ। चोटपटक, दुर्घटना, भय आदि, रोग, ऋण, शत्रु, सन्तानमा समस्या, शिक्षामा समस्या, बाधाहरू, बुद्धि भ्रमित हुने, रोग बिमार अलिकति बढी हुने, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिमा बाधाहरू र लगानीकर्ताहरूका लागि एकदमै राम्रो बनेको छ। छर छिमेकी आफन्तजनबाट सहयोग मिल्ने योग छ। यसै गरी तपाईँको वैवाहिक जीवन श्रीमान श्रीमती बिचमा मनमुटावको स्थिति बढी देखिएको छ। तपाईँको चोटपटकबाट जोगिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, कम्मरलाई एकदम सिधा राखेर बस्नु पर्यो। तपाईँको केही सुधार होला, केही आत्मविश्वास, उच्च ऊर्जा शक्तिको योगहरू छ र कुनै पनि पारिवारिक जीवन तपाईँको लागि, व्यक्तिगत जीवनमा तपाईँको लागि आँखा कान खुलेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। केही बहुत अत्यन्त महत्त्वपूर्ण चिजहरूलाई विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भोलि चिन्ताग्रस्तको योगहरू बनेको छ भने मेष राशिलाई भोलिको दिन मध्यम छ। त्यस कारणले गर्दा हजुरहरूले ओम नमः शिवाय र ओम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। अर्को राशि वृष राशि लिइसकेको छु मैले। वृष राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि मेरो हृदयकमलबाट नमन छ। वृष राशिका व्यक्तिहरूलाई पनि मध्यम अवस्थाको स्वास्थ्य देखिन्छ। रोग बिमार, चोटपटक, शरीरमा आलस्य भावनाहरू अनि यसै गरी तपाईँको लामो दूरीको यात्राहरू देश विदेश लगायत तपाईँका विभिन्न क्षेत्रमा मध्यम स्थिति भएका कारणले अलिकति होसियार र समाधानी रहनुपर्ने, अलिकति सजग रहनुपर्ने स्थिति देखिएको छ। साथमा चाहिँ ठुलो कारोबारहरू नगर्नुहोला। अनि तपाईँको यो पारिवारिक जीवन, वैवाहिक जीवनमा पनि त्यति राम्रो छैन। स्वास्थ्यबाट अलिकति खानपिनबाट जोगिनु पर्यो। फुड पोइजन, विभिन्न योजनाहरू बिग्रन सक्छन्। ध्यान आकर्षित गर्नमा कठिनाई हुन सक्छ। जीवनसाथीसँगको सम्बन्धमा हरेक कुराहरू सेयर नगर्नुहोला, हरेक चिजबाट बच्नुपर्छ, जोखिम लिनबाट जोगिनुहोला। आफन्त या परिवारको केही सहयोगहरू तपाईँले पाउन सक्नुहुन्छ। व्यक्तिगत जीवनमा केही तपाईँको बीच।